पर्यटन प्रवर्धन मार्फत स्थानीयको जीवनस्तर उकास्ने उद्देश्यले कोशी गाउँपालिकाले आगामी माघ 19 गतेदेखि 29 गतेसम्म पर्यटन महोत्सवको आयोजना गर्दैछ।
यही माघ 19 देखि 29 गतेसम्मलाई कोशी पर्यटन महोत्सवको रूपमा आयोजना गर्नको लागि हामीले सबैले यसमा जुटिरहेका छौँ र वीरेन्द्र यादवज्यूलाई आश्रम गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
कहाँ हुनुहुन्छ? मा हामीले कोशी गाउँपालिकाले जुन आयोजना गर्न लागेको यो कोशी पर्यटन महोत्सव, त्यो कोशी पर्यटन महोत्सव यसले सबै कुरालाई समेटेर माघ 19 गते 2 फेब्रुअरी यो विश्व चरा दिवस, सिमसार दिवस, विश्व सिमसार दिवसकै दिन यसलाई यो चाहिँ उद्घाटन गर्न लागेको हो। र यसले चाहिँ कोशी पर्यटन महोत्सवले धेरै कुराहरूलाई समेटेको छ। 2020 को जुन तयारी गर्दैछ सङ्घीय सरकार, प्रदेश सरकारले, त्यसमा चाहिँ यो स्थानीय सरकारले थप बल पुर्याएको एउटा तयारी यो हो। स्रोत साधन सङ्कलन, पूर्वाधार निर्माणदेखि लिएर हामीले यहाँ साँगुरिएको बाटोहरूलाई पनि हामीले महोत्सवसम्ममा यो जुन वान वे बाटो देखिराख्नु भएको छ त्यसलाई चाहिँ हामी टु वेमा परिणत गरेर यसलाई चाहिँ हामी एउटा राम्रो रूप दिनेछौँ। यसलाई त्यसमा सरसफाइलाई पनि हामी चाहिँ ध्यानमा राखेको छौँ। त्यसलाई पनि शुक्रबारदेखि हाम्रो सरसफाइ गर्ने अभियान रहेको छ। र यसमा कोशी टप्पु वन्यजन्तु आरक्षको गतिविधि तथा परिचय, चरा महोत्सव 2020 सम्बन्धीका विभिन्न किसिमको कार्यक्रमहरू यहाँ एउटा चाहिँ फोटो से उसकै चाहिँ रुम बनाएर एउटा उसमा फोटो प्रदर्शनी रुम पनि हुनेछ। हाम्रो चराको एउटा फोटो प्रदर्शनी हुन्छ त्यो रुममा। र साथीहरूले सायद मलाई लाग्छ सीमित केही शुल्क लिएर त्यसमा प्रदर्शनी गराउने कुरा गर्दैछ। अब त्यसमा के हुन्छ हैन, त्यो चाहिँ छलफलमा छ। र यो 76 माघ 19 गते औपचारिक समारोहका बीच माननीय मुख्यमन्त्रीज्यू श्री शेरधन राईज्यूबाट भव्य रूपमा महोत्सवको समुद्घाटन, विभिन्न जात जातिको झाँकी तथा सांस्कृतिक कार्यक्रमको प्रदर्शन, मैथिली झिझिया, जाट जाटिन, झर्नी मोहर्रम, झाँगा नाच, थारू नाच, चण्डी नाच, धान नाच, लाखे, तमाङ, सेलो, गुरुङ, मगर, सोठी नाच, पूर्वेली भाका, लोकदोरी लगायतका कार्यक्रमहरू राखिनेछ। र यसमा कोशी टप्पु विषयमा जानकारीमूलक ब्रोसरहरू, पुस्तक, वृत्तचित्र प्रदर्शनी तथा दुर्लभ चराहरूको अवलोकन, हाथी सफारी, कोशी ब्यारेजबाट आरक्सम्म, कोशी ब्यारेजबाट राजावाससम्म, यो कोशी ब्यारेजबाट राजावाससम्म जल सैर कार्यक्रम, यो हामीले बोटिङमा जो के अरे अहिले मोटर बोट छ त्यसमा चाहिँ राखेर चाहिँ यो घुमाउनेछौँ। र त्यसपछि स्थानीय हस्तकला कृषि उत्पादनको स्टलहरू यहाँ राखिनेछ। र राष्ट्रियव्यापी रूपमा राष्ट्रिय बीपी स्मृति कुस्ती प्रतियोगिता, यसको चाहिँ 21 गते र 22 गते राष्ट्रिय स्तरीय बीपी स्मृति कुस्ती प्रतियोगिता, यसको पुरुषहरूकोमा 3टा वेटमा र महिलाकोमा 2टा वेटमा यो कुस्ती गराइनेछ। जम्मा 7वटा प्रदेशको 7वटा टिम र 3टा विभागीय टिम गरेर जम्मा 10वटा टिम, राष्ट्रभरिको 10वटा कुस्तीको टिम र आउनेछ। र 21 गते 22 गते त्यसको चाहिँ कुस्ती प्रतियोगिता हुनेछ। र पालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता यो कुन डेटमा राख्ने, अलि यसको चाहिँ हामीले यो तथा एलोप्याथिक स्वास्थ्य शिविर पनि हामी राख्नेछौँ यो ठाउँमा। कोशी टप्पुमा पाइने वन्यजन्तुको तस्बिर प्रदर्शनी, नागरिक सहयोग तथा सूचना कक्षहरू राखेर आज हामी चाहिँ सांस्कृतिक कार्यक्रम 6 बजेदेखि लिएर 11 बजे रातिसम्म हामीले सांस्कृतिक कार्यक्रम यहाँ राख्नेछौँ। र यो सांस्कृतिक कार्यक्रममा विभिन्न जात जाति समुदायलाई सम्बोधन हिसाबको जुन मैले माथि चाहिँ पढेको थिएँ, यो नाचहरूको एउटा देखाएको थिएँ, त्यो सांस्कृतिक झल्किने कार्यक्रम किसिमको सांस्कृतिक कार्यक्रमहरू राखिनेछ। भारतीय पर्यटनलाई कसरी नेपालमा भित्र्याउने बढी से बढी, त्यसमा हाम्रो यो भारत राज्यको बिहार प्रान्त, अररिया जिल्ला, सुपौल जिल्ला, मधुबनी जिल्ला चाहिँ हामीसँग अहिले एट्याचमेन्टमा छ। र यो 3-4 जिल्लाको करिब करिब 15 देखि 20वटा हामीले ग्राम पञ्चायतका मुखियाजी, जसलाई अध्यक्ष हामी अध्यक्ष भन्छौँ, तर चाहिँ भारतमा उसलाई मुखिया भन्ने गरेको छ। मुखियाजीहरूलाई हामीले 15 देखि 20 जना मुखियाजीहरूलाई ल्याएर हामी घुमाएर यो कोशी टप्पुको महत्वबारे उहाँहरूलाई चाहिँ जानकारी गराएर र यो ठाउँमा हाम्रो लजिस्टिकदेखि लिएर सम्पूर्ण सुविधा सम्पन्न ठाउँ बनाउँदैछौँ हामी। अब अहिले यहाँ निर्माण के अरे लगानीकर्ताहरूको पनि ठुलो उसमा प्रवेश भइसकेको छ, अहिले लगानी गर्दैछन् होटल व्यवसायीहरू। त्यसकारणले त्यो सब कुराहरूलाई चाहिँ उहाँहरूलाई हामीले देखाएर यहाँ हामीसँग भएको बाह्र क्षेत्र मन्दिर, बाह्र क्षेत्र नगरपालिकाभित्र रहेको बाह्र क्षेत्र मन्दिर, रामधुनी नगरपालिकाभित्र रहेको रामधुनी मन्दिर, यी सब कुराहरूलाई पनि हामी उहाँहरूलाई चाहिँ महत्त्व बताउनेछौँ, जसको कारणले यहाँ पर्यटन चाहिँ मा व्यवसायमा बल पुग्ने र राज्यले अहिले 2020 को जुन तयारी गर्दैछ त्यसको पनि लक्ष्य पुरा हुने हिसाबले यो कोशी गाउँपालिका स्थानीय सरकारले यो कार्यक्रम आयोजना गर्न लागेको हो। पर्यटन महोत्सव 2076 मा यो चरा महोत्सव पनि एउटा अङ्ग पनि यसमा जोडिएको छ। यसैभित्र अब हामीले चरा महोत्सव मात्रै राखेको भए टार्गेट हाम्रो के रहेछ, विश्व सिमसार दिवसको अवसरमा हामीले उद्घाटन गर्न लागेको अवसर चाहिँ हाम्रो के अरे विश्व।
चरा महोत्सव संसारदेखि।
पनि नेपाल सरकारले एउटा चाहिँ कम्पनीकै मतलब यहाँ चाहिँ डिप्लोय गरेको छ, स्थापना गरेको छ, शत्रुबन्धन गुल्मै छ। त्यसपछि सँगसँगै हाम्रा मतलब कि अन्य सशस्त्रहरू पनि प्रहरीहरू छन्, त्यो सिक्युरिटीको पनि के छ त यहाँ भरमग्दुर चाहिँ मतलब कि व्यवस्थापन छ। तेस्रो के छ त सर्भिस। सर्भिसमा अलिकति हामी पछाडि छौँ। सर्भिसमा के के पर्छन् त? बाटाघाटा पर्छन्, हामी सुत्ने ठाउँ पर्छन्, होइन, खाने कुराहरू पर्छन्। यी कुराहरूमा हामी कहीँ न कहीँ अलिकति पछाडि छौँ। तत्काल गर्न सकिने के छ? जस्तो 10 जना मान्छे आयो भने सुताउने कहाँ, खाने कहाँ? त्यसकारण हामीले हामीसँग भएका तत्काल 5 तार होटल बनाउन नसके पनि भएका होमस्टेहरूलाई अपग्रेडिङ गर्न सक्छौँ, सेवा सञ्चालन गर्ने।